साहेब, के भयो नबढेको अगाडि?
होइन, तपाईँलाई म एउटा ट्रिक्स दिन्छु अब।
के ट्रिक्स भन्नु?
एकछिन है नानी, यो राख्नुहोस् त फोन एकछिन है।
बाट तेर्सो हामी जाँदैछौँ। अब तपाईँलाई गुम्बा डाँडा देखाउँछु है। धेरैले सोध्छ तिनचुले कता हो, तिनचुले कता हो भनेर। यो चाहिँ तिनचुलेको तेर्सो हो। यहाँ मुनि एउटा पुरानो गुम्बा छ हाम्रो। अनि यो तपाईँहरूलाई थाहा छ, चेलीमाइती बसको घर चाहिँ यही हो, गुरुङ कम्पनी भन्छ जसलाई होइन। चेलीमाइती चाहिँ उहाँहरूको कम्पनीको नाम। यो चाहिँ पुरानो उहाँहरूको घर। यो तेर्सो चाहिँ तपाईँहरूलाई गुम्बा डाँडासम्म चाहिँ हामी आज रनिङ भिडियोमै देखाउँछौँ है। यो भिडियो चाहिँ रनिङ भनेको चाहिँ अब यहाँ कुद्दै गरेको भिडियो भनौँ न हो। प्रायः हाम्रो ड्राइभर साथीहरूलाई चाहिँ थाहा छ तिनचुले भनेको चाहिँ कहाँ हो भनेर। कतिजनालाई अहिले पनि थाहा छैन, सुनेको मात्रै तिनचुले कता हो कता हो भन्छ। यस्तो छ तिनचुलेको भ्यू है। तपाईँलाई देखाउनु पर्दाखेरि चाहिँ अलिकति मेरो यो 360 क्यामेराले अलिक राम्रो नभेट्दो रहेछ, आधी गाडी भेट्दो रहेछ हो। मेरो 360 भनौँ DSLR भनौँ यही हो मेरो चाहिँ। अलिकति अगाडि सरेर नै देखाइदिनु पऱ्यो। यो यस्तो छ हौ तिनचुले जङ्गल। यो चाहिँ जङ्गलको यात्राहरू चाहिँ यहाँ खतरै हुन्छ। यहाँ चाहिँ तपाईँहरूले मुभीहरू सुट गर्नु सक्छ, रिल्सहरू क्रिएट गर्नु सक्छ। यस्तो छ हौ तिनचुलेको भ्यू चाहिँ। बङ्गालीहरूले दारुण भनिहाल्छ नि, बङ्गालीले हो भने चाहिँ यतिको भ्यूलाई चाहिँ दारुण भनिहाल्छ हो। अब हाम्रो नेपाली दाजुभाइले चाहिँ भन्छ भन्दैन, नेपालीहरूले चाहिँ भन्छ भन्दैन। पहिला मैले यो तेर्सो चाहिँ घोडा उडाउँथ्यो, कन्ट्राङ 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 हो। तर त्यो घोडा चाहिँ खालि रङ साइड हिँडेर चाहिँ मार्नै खोज्थ्यो नि त यो तेर्सो। यत्रो बाटोमा हो, गाडी आउँछ त्यस्तै, घोडा कुद्छ त्यस्तै। अब यो तेर्सो चाहिँ पुरा टुरिस्ट हुन्छ सिजनमा चाहिँ, गाडी रोकेर फोटो भिडियो गर्नेहरू पुरा हुन्छ बङ्गालीहरू। यो यस्तो छ हौ जग्गा चाहिँ, यस्तो जम्मै पाइनै पाइन, पाइनै पाइन मात्रै भएको, पाइनै मात्रै।
कि दारुण भन्दै है।
एसी जस्तो रहेछ नि त खास यहाँ चाहिँ है, चिसो फिल हुँदो रहेछ नि त यहाँ चाहिँ यो भित्र पस्दा चाहिँ। ए तिनचुले नेचुरल एसी अब यो चाहिँ होइन।
नेचुरल एसी,
त्यहाँबाट आएपछि यहाँ एउटा होमस्टे छ है। कुन होमस्टे छ हौ यो?
अभिराज।
अभिराज होमस्टे चाहिँ यहाँ हो। अनि ए अभिराज होमस्टे लेखेको छ यहाँ बोर्डमा पनि। यहाँ पनि टुरिस्ट धेरै आउने गर्छ। त्यहाँबाट उता चाहिँ होमस्टे मात्रै छ है। यसलाई भन्छ रेक बस्ती है। यो चाहिँ रेक बस्ती हो। यही बाटो तपाईँहरू आउनु सक्छ तिनचुले। माथिल्लो बाटो चाहिँ तिनचुले गुरुङ कटेज पुग्ने रहेछ। तल्लो बाटो चाहिँ हामी अब गुम्बा डाँडापट्टि जाँदैछौँ होइन। क्लासिक गेस्ट हाउस पनि रहेछ यहाँ मुनि।
माथिल्लो बाटो गयो भने त पहिला त पर उयो निक्लिन्थ्यो नि
क्लासिक गेस्ट हाउस ऊ यसरी यहाँ चाहिँ अब मैले अघि भनेको थिएँ, बङ्गालीहरू बाहिरको टुरिस्टहरू हो भने चाहिँ ऊ यसरी हेर्नु थालिहाल्छ निक्लेर।
लामाटा।
ऊ हाम्रो यहाँकोलाई त थाहा छैन, ऊ त्यसले पनि भिडियो रेकर्डिङ चाहिँ गर्दैछ। ऊ देख्यो, ऊ कि दारुण भन्नु थालिगयो त्यसले, एकटु फालो भन्ने।
कहाँको नम्बर है?
जिएच झारखण्ड। ए बाहिरको गेस्टलाई चाहिँ दामी जग्गा हो नि त यो एरिया। मजाले हेर्दै ऊ पारी कालिम्पोङ भ्यू त राम्रै छ यहाँबाट है, सिक्किम कालिम्पोङ।
दामी छ त।
यो जग्गामा होमस्टे पनि दह्रो चलेकै हो नि त हौ, अन्त नचलेको भन्नु मिल्दैन नि। अहिले त प्रायः बङ्गालीले तिनचुले मात्रै त भन्छ।
360 भ्यू पाउँछ नि त अन्त।
360 भ्यू हो अन्त। ए हो, यो ठुलै होमस्टे बनिँदो रहेछ यहाँ फेरि।
होटेल।
होटेल होला हौ यो, होमस्टे भन्नु मिल्दैन यसलाई त।
यत्रो।
यसलाई होटेल, यसको ट्याक्स बढाउनु पर्छ। कहाँ हुन्छ यो होमस्टे भनेर। ए अब टक्क टी गार्डन। ए यिनीहरू यहाँ बस्दो रहेछ नि त। हो।
नोर्याङ होमस्टे चाहिँ यो माथि रहेछ है। यो यहाँ त होमस्टे मात्रै छ नि त है। जोड कुदाएको नि एक समय यो तेर्सो घोडा मैले दद्दा पुगेर आउँथ्यो अन्त बिहान एक झोक।
फर्स्ट ल्याएको घोडा।
फर्स्टको घोडा, घोडा होइन त्यो घोडी हो।
घोडी।
अलिक बदमास थियो नि त कि बिहान त्यसलाई रेडी गर्दा उहाँ छ नि गुम्बा डाँडामा।
घोडी कहाँ छ अहिले?
रेडी गर्दा त्यसले अलिक लात लाउने कि तल्लै उडाएर ल्याउनु पर्ने नि यो तेर्सो।
सेकेन्डमा ल्याएको छ सेरा है।
पसिना खल खल भएपछि चाहिँ लाइनमा सानो ल्याएको नि।
ल्याएको नि।
बिचरा मरेछ नि है।
खै त अब त्यो टुरिज्ममा लान्छु भन्यो, अब लिएर गएको थियो, के भयो मेरोमा त राम्रै थियो। कालिम्पोङ त टोटल देख्दो रहेछ त हौ केटा हो है, कालिम्पोङभन्दा हाइटमा है यो जग्गा।
हाइटमा।
कालिम्पोङ त तल छ नि।
ए गुम्बा डाँडा, यो चाहिँ गुम्बा डाँडाको view point, first turning view point हो। त्यहाँबाट उयो सेकेन्ड टर्निङ आयो। कञ्चनजङ्घा आज छेकिरहेको रहेछ बादलले। कस्तो लाग्दैछ तपाईँहरू कतिजना घुम्नुभएको गुम्बा डाँडा, कमेन्ट हालिदिनु पऱ्यो। ए अहिले त ब्लाङब्लुङ बनाएको छ खनेर, सब होमस्टे बनाएको छ, नेचुरल भ्यू त छैन रहेछ। ए सिक्किम पारी उँधो हेऱ्यो भने त घरै घर पो भएछ त।
गाउँ गाउँ सहर।
खाजासाजा खानुपर्छ ल हौ केटाहरू है।
तलै खाने कि
त्यो भोकै हिँड्ने हौ केटा हो।
गाडी नै एउटै गाडी
ऊ डोम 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 लगाएको रहेछ,
कहाँनिर खाने?
डोम लगाएको रहेछ।
कहाँनिर तपाईँलाई भन्नु नि, तपाईँलाई थाहा होला।
यहाँतिर पसौँ न, यहाँ थेवा जेजेकोतिर।
कता?
यहाँ साइड गरेर।
गाडी चलेको छ।
जोजोकोमा?
अँ यता साइड गरौँ।
बनाउँदैछ त यहाँ त छैन त।
दोकान त छ नि त हौ भाइ यहाँ। ए ल है भाउजू, के छ खानेकुरा? ए ल है, कस्तो सकेको मोमो अन्त?
छैन अरे।
अफ सिजन कहाँ खान्छौ म्यागी? थैट, यहाँ खाजासाजा केही छैन रहेछ, हामी निक्ल्यौँ पनि। ल गयो है। आ ह्याकुला चाहिएको मलाई।
के जब बोल न। बदन के चाहिँ बोलेदैन न। ওখানে আছে, ওখানে।
ए गुम्बा डाँडामा खाजा खाउँ भनेको थियो, भएन। तलै जाउँ है, खास ह्याकुलाको सुप पाउनेमै।
385।
पहिला गएर खाजा खाएर आउँ ल।
हुन्छ।
बुढोको पनि लामै बसेको हुन्छ नि त।
त्यहाँबाट आउँ न अन्त।
अँ।
85 385।
ए र पनि आना सुखी बङ्गाली त आउँदो रहेछ।
हेलो।
र पनि आउँदो रहेछ। ऊ एटिभी बाइक छ यहाँ केटा। ऊ घोडा कुचाउँछु। कितना पैसा, कितना पैसा दादा? अझै बुढी हो, बुढी भएछ त घोडा त, दाँत झरेछ त। घोडाको दाँत झरेछ त। उयो साइड गरेर त। हँ? दाँत झरिसकेको घोडा छ त यो त। अन्त एकछिन साइड गर न उयो। Hello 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 hello.
के छ हालखबर?
आमामामा।
कहाँबाट आयो आज यो?
ओ बुढी भएछ त यो त।
बुढी हुन्छ, झन् पारुनी भयो।
दाँत झरिसकेछ त।
यहाँ न पार्ट्सहरू।
हो, हुँदैछ त अन्त।
धन्दा छैन, झन्डै भने अहिले आएको, गरममा बेसी घरमा सुते सुते आइदिएको।
यहाँबाट तपाईँहरूको भ्यू देख्ने जग्गा है।
You want to ride a pony?
ए कालेबुङ हाम्रो बडमुङमा यस्तो छ है।
You want tea?
कहाँ से आप लोग कहाँ से आया है? हाँ भैया, कहाँ से आया? किधर घूम लिया इधर?
Two milk tea, one black. Mom, doing milk tea and black tea? Oh, sorry, three black tea, all black.
Lovers Point.
Lovers Point. इधर कहाँ पर रुक रहे?
Sterling.
Darjeeling. खोइ खोइ अन्त कुदाएनौ? कतिको बदमास छ तिम्रो घोडा? कुद्छ?
मेरो घोडा चाहिँ अहिले चाहिँ नाल झरेको छ कि।
कुदाउनु मिल्दैन?
अनि अहिले नाल झरेको छ कि।
हिँड्दैन?
मान्छे कि।
स्पिड कुद्दैन, लेकठेक लेकठेक मात्रै।
होइन, मैले त्यस्तो त्यो चाहियो भने चाहिँ कुद्छ, जब चाहिन्छ नि कुद्छ।
त्यही त ल्याकठ्याक ल्याकठ्याक फुल स्पिडमा कुद्छ, सिधै घर होला।
किन कुद्छ होइन? अहिले म उँधो जाँदैछु, यहाँ कुदाएको छु नि, यहाँ गाडी एकदमै जाम हुन्छ कि, म तल गएर जाँदैछु।
कहाँ? ल क्यामेरा पक्र, म कुदाउँ। होइन उयो गर्दैन।
जाऊ न। हेलो साथीभाइहरूलाई, एकदमै हाम्रो आज मेरो बेस्ट फ्रेन्ड भनौँ कि को भनौँ है,
खोइ लट्ठी छैन, टेरेन त।
छ
स्पिड कुद्छ, ब्याग गियर लाउँछ तिम्रो घोडा। न्युट्रल हो।
न।
पहिला
तर साँच्ची भनेको सिन चाहिँ दामी है। ला चेन्ज छैन, जिपे गरिदिनुहोस् न साहेब। यो जिपेको उयो खोलेर दिए अरे मलाई हेरेर नि।
चाहिएन तलसम्म।
आउँदैछु ल।
कुहिने नै होला कुहिने। साहेब के भयो नबढेको अगाडि?
अल्छी।
होइन, तपाईँलाई म एउटा ट्रिक्स दिन्छु अब।
अल्छी हो। के ट्रिक्स भन्नु त?
एकछिन है नानी, यो राख्नुहोस् फोन एकछिन है।
यसले त
यो साथीभाइहरू हेर्नु न, यहाँनिर यो एउटा, excuse me, excuse me, you can not go behind the horse, you can go in front side. Okay okay, come.
I am good to the fine.
Okay, अरे जाऊ
I am good to the fine.
एकछिन रह, एकछिन बसौँ बसौँ, यहाँ मेरो सानो काम भयो।
कुद्दैन कुद्दैन।
अरे यार, जब तक मैं नहीं हूँ उसके बाद नहीं दौड़ेगा ये।
तिमीले त बिहामा त अगाडि अगाडि नाच्ने मान्छे चाहिन्छ क्या। ए ब्याग गियर ग्यारेजमा पसिहाल्दो रहेछ,
एकछिन त्यहीँ बस न,
कुदाउनु न हौ।
कुद्नै मान्दैन,
घोडाले चिन्छ नि त, फकटे हुँदैन भनेको क्या।
बुढी भएछ हौ।
यी यसमा
दि
के भयो खोइ, कुद्दैन
जाने हो जाने हो। अब अहिलेसम्म चाहिँ अलिकति डिस्टर्ब थियो हो, रि गरिदिउँ भिडियो कि कन्टिन्यू गरिदिउँ?
ठिक कन्टिन्यू।
हाँ कन्टिन्यू। लु तरिन, ल ल, आज चाहिँ यता यता उँधो जाउँ, चल चल।
कता लाने? तान्ने सिनमा, तान्ने सिनमा पो रहेछ।
हजुर,
बिस्तारै बिस्तारै नगर, ओह्रालो ओह्रालोमा झर्छ नि मरा।
अरे यार झर्छ नि आज चाहिँ रस।
के भयो? उकालो फर्किनु खोज्यो तिम्रो घोडा।
इधर एक हाते बोक्छ के, एक हाते बोक्छ। जबसम्म म भन्दिनँ नि तब कुद्दैन यो,
उकालो त कुद्छ नि, हिँड्नु अल्छी गरेको
उकालो त कुद्छ नि। हिँड्नु होइन, भर्खर काम गरेर बसेको, भर्खर काम गरेर बसेको नि त।
बुढी पनि भयो नि त हौ।
अब यहाँ चाहिँ कस्तो हुन्छ भने चाहिँ भ्लगर पुरा छ।
लु हिँड उकालो, भयो भयो, बिचरा यसलाई पनि थाक्छ। थाहा छ नि मलाई कन्ट्रोल यसको।
जा जा। तपाईँलाई त्यहीँ उतारिदिन्छ त्यसले।
ग्यार लगाएपछि ग्यारेजमा पस्ने बनाएको रहेछ। लु पक्ड, टोक्छ अरे, लातले दिन्छ अरे भन्छ। न पक्ड त,
घोडाको बेइज्जत गर्ने पनि थुप्रै छ नि त यहाँ गुम्बा डाँडामा कि, त्यस्तै हुन्छ। ल साथी,
ल्याउ न यहाँ भिडियो, मलाई मेरो भिडियो। खोइ कति मिनट भयो? यो मैले नै ल्याएको घोडा एकदम अलिक बुढी पनि भएछ। र जे होस् लाग्यो,
मैले गुगल पे गरेँ ल।
माया पनि लाग्यो, ठिकै छ। साथीले गरी खाइरहेको छ। केटाहरूको चाहिँ के छ यहाँ?
हजुर हाम्रो एकदम ठिकठाक छ अहिले। हजुर अन्त के कस्तो हुनुहुन्छ?
यसलाई तेर्सो कुदाउनु हुँदैन, गोठमा लगेर राख्छ यसले डाइरेक्ट। ओह्रालो लानु नै यसले गोठ पुऱ्याउँछ नि मान्छे। ल गयो ल, एकदम। भरे भोलि आउँछु, जाउँ, भरे भोलि आउँछु म। ल ल, गुम्बा डाँडा चाहिँ यस्तो छ है साथीहरू। तपाईँहरूलाई एकछिन हर्स राइडिङ पनि देखाइदिएँ, आएर तपाईँहरूले पनि गर्नु सक्नु। टेलिस्कोप बढेर कतिवटा भयो? 1 2 3 6वटा त टेलिस्कोप भइसकेछ केटाहरूको। आना सुखी धन्दा। यो घोडी त अन्त अहिले ल्याएको हो, माया लाग्दो भइसकेछ नि, बुढी भएछ, दम छैन कुद्नुमा। यो घाममा चाहिँ उयो डोमभित्र कसरी सुत्नु हौ? ए यस्तो छ भ्यू पोइन्ट तपाईँहरूको है, मजाले। घर त निकै भएछ हौ है। मलाई यहाँ ल्याएर पछारेछ नि पहिला घोडाले, ओह्रालो कुदिदिएर यहाँ। घरहरू चाहिँ दह्रो बनिँदो रहेछ हौ।
कुन चाहिँ यो?
ल यो भिडियो लाइक सेयर फलो गरेर कमेन्ट लेखिदिनुहोस् होला है साथीहरू। गुम्बा डाँडाको आजको हल्का टुर हाम्रो।